नमस्कार सम्पूर्णमा, स्वागत छ यहाँहरूलाई बिहाइन्ड the fame सोमा। म निरुता भट्ट र आज हाम्रो साथमा हुनुहुन्छ गीत सङ्गीतलाई मनैदेखि माया गर्ने व्यक्तित्व गायक सेरी औजीज्यू। उहाँको गीत सङ्गीतप्रतिको लगाव निकै नै गहिरो छ। उहाँको ए रूपा गीतले पछिल्लो समय दर्शकहरूको मन मस्तिष्कमा बस्न सफल भएको छ।
ए रूपा तेरो लेङ्गा जबरजस्त छ, तेरो आँखोमा सारा दुनियाँ मगन मस्त छ।
आज उहाँसँग हामी मनका कुरा गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद, नमस्ते। सबैभन्दा पहिला त म यो आरएक्स इन्टरटेनमेन्ट युट्युबलाई धेरै धेरै हृदय आत्मादेखि सम्मान गर्छु।
हजुर।
मलाई यो मौका दिनुभयो, मलाई मेरा केही दुई तिन कुराहरू हजुरहरू सामु राख्न पाउँदा, साङ्गीतिक भलाकुसारीको लागि मेरा केही कुराहरू राख्न पाउँदा धन्यवाद दिन चाहन्छु हजुर लगायत।
हजुर, यहाँको गीतले पछिल्लो समय युट्युबमा 2 मिलियन होइन, 2 मिलियन भ्युज क्रस गर्न सफल भएको छ।
हजुर,
सर्वप्रथम त हाम्रो तर्फबाट यहाँलाई धेरै धेरै बधाई छ होइन।
धन्यवाद।
अनि तपाईँको गीतले यस्तो राम्रो भ्युज पाउँदा, हाम्रो नेपाली जनताहरूले सबैले यतिको माया गर्दा, खासमा चाहिँ हाम्रो सुदूरपश्चिम भेगको भएर यस्तो राम्रो अलि युनिक गीत गाउनु भएको छ यहाँले। यो गीतले मान्छेहरूलाई यति धेरै रुचाउनमा, यस्तो माया मान्छेहरूबाट माया पाउनमा सफल भएको छ, यहाँलाई कतिको खुसी लागिरहेछ?
पक्कै एकदमै नै खुसी लागिरहेको छ। यो गीत हामीले एउटा टिमवर्कको थियो। ए रूपा गीत टिमवर्कले गरेको चिज हो, जुन हाम्रो एकदमै डाइरेक्टर पनि हुनुहुन्छ, अभिनय पनि गर्नुहुन्छ, मासुम विष्ट सरले सिर्जना गरेको गीत हो।
हजुर हजुर।
अनि मलाई मौका दिनुभयो गाइदिनु भनेर, गाएँ। गाइसकेपछि तपाईँको भिडियो पनि हाम्रो मासुम विष्टले नै अभिनय गर्नुभएको छ। विशेष गरी उहाँलाई सम्मान गर्छु। त्यसै गरी हाम्रो मनिषा बोहरा बहिनी एकदमै राम्रो डान्सर र अहिले चर्चित पनि हुनुहुन्छ। मनिषा बहिनीलाई पनि यहीँबाट सम्झिन चाहन्छु। त्यस्तै गरी हाम्रो पुरै टिमलाई सम्झिन चाहन्छु। ए रूपा गीतको ढाँचा चाहिँ अलिकति फरक छ। अनि उता हाम्रो उता गढवाल कुमाउँ साइडतिरको म्युजिक पारा ल्याएको छु, तर भाषा चाहिँ हाम्रै छ त्यसमा, हाम्रो ठेस गाउँले भाषा छ। अहिले अत्यधिक श्रोताहरूले माया गरिदिनु भएको छ। त्यो गीतको लागि हाम्रो भगवान रूपी श्रोताहरूलाई पनि हृदय आत्मादेखि सम्मान गर्छु। यो गीतले अलगै इनर्जी दिएको छ। स्कुलदेखि लिएर तपाईँको बिहे व्रतहरूमा, कुनै पार्टी, बर्थडे, वार्षिक उत्सवहरूमा यो गीत सुन्दा, बजेको सुन्दा मलाई अलगै फिल आउँछ।
त्यही त, भाषा नबुझे पनि रमाइलो गर्ने चाहिँ सबैजना के यो गीतको होइन। अब हाम्रो सुदूरपश्चिमहरूको त आफ्नो आफ्नो भाषामा, आफ्नो सङ्गीतमा, सबै कुरा आफ्नो बोलीमा होइन, यस्तो राम्रो गीत सुन्न पाउँदा त हाम्रो बोलीले पनि हाम्रो सुदूरपश्चिमको मान्छे पनि यहाँसम्म पुगेछन् है भन्ने हामीलाई पनि खुसी त लाग्यो। साथसाथै पूर्वतिरको जसले पश्चिमेली भाषाहरू अलिकति बुझ्दैन उहाँहरूले पनि यो गीतहरू इन्जोय गरेको देख्न पाउँदा, टिकटकभरि के भन्छ फर you पेजभरि ए रूपा, अनि बिहेमा पनि ए रूपा हुँदा हुँदा हाम्रो के भन्छ यो डिस्कोतिरहरू पनि ए रूपा ए रूपा चलाउन थालेका छन् के। अनि यस्तो राम्रो रेस्पोन्स पाउनु भएको छ, कतिको एक्साइटमेन्ट। अनि यो गीत बनाउनुभन्दा पहिला पनि यस्तो हुन्छ भन्ने सोच्नु भएको थियो तपाईँले?
पक्कै पनि। अब यो गीत गाउने मान्छेलाई र अब बनाउने मान्छेलाई के हुन्छ भन्दा, अब यो गीत होइन, जुन गीत पनि चल्दियो भन्ने हुन्छ के, किन त्यत्रो लगानी हुन्छ होइन, त्यत्रो बजेट लागेको हुन्छ अनि मेहनत हुन्छ त्यसमा। आखिर यो गीत चल्दियो भने, दर्शक श्रोताहरूको मनमा बस्दियो भने अलगै फिल आउँछ होइन। अनि अर्को प्रोजेक्ट पनि गर्नलाई आफूलाई अलिक अलगै इनर्जी आउँछ। हुन त मैले धेरै गीतहरू भनौँ न, 3-4 दर्जन जति गीत गाइसकेको छु, जुनमध्ये मैले देउडा क्षेत्रलाई नै आफ्नो संस्कृति संरक्षण लाई लिएर नै गीत गाएको छु। देउडा गीत कोही माया प्रेममा छ, हाम्रो देउडा सुदूरपश्चिमको अलगै भाका हुन्छ नि त, त्यो भाकामा मैले धेरैहरू गीत गाएँ, जसरी मेरो चलेका गीतहरू पनि छन्, रङ्गी रुमाल, मेरी माया शीतलो छाया, छलिया हुड्केउली गीत पनि छन्, सुदूरकी शान। त्यसमा विभिन्न साथ सपोर्ट पाएको छु। सर्जकबाट पनि, सङ्गीतकर्मीहरूबाट पनि। मेरो आवाज कुनै गीतमा मेरो आफ्नै लय हुन्छ। गाएको छु, गीतहरू चलेकै छन् भनौँ न।
हजुर। अनि यो गीत बनाउनुभन्दा पहिला चाहिँ यो गीतले हाम्रो यति धेरै भ्युजहरू कमाउन सक्ला, हाम्रो चाहिँ यस्तो वाह वाह होला भन्ने सोच्नु भएको थियो?
छैन, छैन, त्यो त छैन। चल्छ कि भन्ने थियो अलिक, किन भनेपछि फरक प्याटर्नमा ल्याएको थिएँ कि अलिकति हामीले यो गीतको, हाम्रो ए रूपा गीतको म्युजिक चाहिँ मैले हल्द्वानीबाट गरेको हो।
हजुर, हजुर।
मास्टरिङ र अलिकति केही रिदमहरू, केही सङहरू यताबाट नेपालबाटै थपेको हो।
हजुर।
अनि त्यस उसले अलिकति फरक प्याटर्न भइदियो।
हजुर।
फेरि भिडियो पनि अलि राम्रै भएको छ। त्यहाँबाट अनि ठिकै भयो।
हजुर। अनि लिरिक्स राइटिङ र अभिनय चाहिँ हाम्रो मासुम बिष्टज्यूले गर्नुभएको होइन? कम्पोज गर्ने काम चाहिँ तपाईँको?
मेरो गाउने काम हो। कम्पोज पनि उहाँले नै गर्नुभएको हो। हामी दुइटै बसेर सल्लाह गरेर अनि पुरै कम्पोज गरेको गीत हो मासुम बिष्टको। अब गाउने अलिकति मेथड यसरी गाउनु पर्यो, यसरी गाउनु पर्यो भनेर मासुम सरले पनि धेरै सपोर्ट गर्नुभयो हो। उहाँलाई पनि मैले भने नि पटक पटक सम्झिरहन्छु, सम्मान पनि गर्छु उहाँलाई।
जस्तो यो गीत बनाउँदाखेरि होइन, कम्पोज गर्दाखेरि लिरिक्स मात्रै लेखिन्छ नि त, त्यो बेला हामीले ट्युनहरू त खासै राख्दैनौँ। सुरुमा त धेरै डिस्कस भयो होला, कस्तो खालको ट्युन बेटर हुन्छ होला, कस्तो राख्दा सुहाउँछ होला। त्यो बेला चाहिँ कतिको गाह्रो भएको थियो तपाईँलाई, हामीले यही छानौँ न त भन्दाखेरि?
उहाँलाई चाहिँ मासुम बिष्ट सरलाई एकदम त्यो हाम्रो लोकल बाजा हुड्को हुन्छ नि, हुड्को चाहिँ उहाँलाई एकदम मनपर्ने।
हजुर, हजुर,
फेरि हुड्काको म पनि धेरै ठुलो फ्यान। त्यो गीतहरूको एउटा रिदममा एक हुड्को यति अब्बल चिज छ कि धेरै त्यसले अलिक मान्छेको अलिक दिमाग नै अलिकति प्रफुल्ल बनाउँछ क्या, नाच्नमा त्यसले धेरै सपोर्ट गर्छ। त्यो हुड्को र तबलालिस्टको काम चाहिँ अब अलिकति कस्तो गर्ने भनेर हाम्रो मासुम सरले त्यो कता कताबाट त्यो गर्नुहुन्छ क्या, जोडेर यो टाइपको प्याटर्न हालौँ न भन्ने भन्नुहुन्थ्यो। अनि पुरै बनाएको थियो, उनले आफूले चाहेको एरेन्ज नै गरेको थियो। अनि ल गरौँ, यो काम गरौँ भनेर हामीले दुइटैले सल्लाह गऱ्यौँ र गऱ्यौँ। गरे पश्चात हामीले भिडियोसहित बजारमा ल्याइसकेपछि हामीले निकै नै माया पायौँ। त्यसको लागि अब दर्शक श्रोताहरूलाई नै भगवान नै मान्नुपर्छ होइन, भगवान हुन्। यसरी माया गरिराखिदियो भने आउने कामहरू फेरि हामीले अलिक फरक फेरि पुनः गर्ने जागर आउँछ। त्यही भन्नु खोजेँ।
त्यही त, तपाईँको ए रूपा त हाम्रो सक्सेसतिरको पाटो भयो होइन? हामीले तपाईँले गाइसक्दाखेरिको यत्रो माया पाउनु भएको छ, अझै पनि हामीलाई आशा छ राम्रो राम्रो गीतहरू ल्याउनु होला, ए रूपा भन्दा पनि अझै राम्रो गीतहरू हामीले सुन्न पाउनेछौँ। अब चाहिँ हामी अलिकति पछाडितर्फ सुरुतर्फ लागौँ है त। यहाँको बाल्यकाल, यहाँको जन्मस्थान, यहाँको जन्मेको हुर्केको ठाउँ भनिदिनु पर्यो।
मेरो जन्म बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिका वडा नम्बर 6 बिजुल जन्म भएको हो। मेरो बाल्यकाल उतै बित्यो। सानै स्कुल मैले एसएलसी पास गरेको हो।
हजुर, हजुर।
मेरो पढ्ने स्कुल श्री आमपुर, त्यतिखेर निम्न माध्यमिक विद्यालय रोहिणी थियो। त्यस पछाडि मैले 2 क्लास गिरेगडा गाविसमा वडामा गरेँ। एसएलसी त्यतै बिताएँ, मतलब एसएलसी त्यहाँबाट गरेँ। सानै छँदादेखि म स्कुल पढ्दाखेरि नै म गीत गाउँथेँ है। हाम्रो उता विद्यार्थी साथीभाइहरूको पनि सपोर्ट हुन्थ्यो। अनि लौ गाउनुपर्छ भन्ने त्यो स्कुलमा सानो सानो प्रोग्राम हुन्छ नि, त्यो प्रोग्रामहरूमा गएर गीत गाउँथेँ। गीत गाइसकेपछि त्यहाँबाट अलिकति राम्रो केही प्रोग्राममा भएपछि कपी कलमहरू पाउँथेँ। त्यहाँबाट मलाई अलिकति हौसला बढेको। स्कुल पढिसकेपछि अनि फेरि त्यस पछाडि म 20 वर्षको उमेरमा, 19 वर्षको उमेरमा मैले एउटा अब जागिर पनि त खानु पर्यो, जसोतसो गरेर भए पनि म अहिले नेपाल प्रहरीको पवित्र सङ्गठनमा जागिर सहायक हवलदारमा कार्यरत छु। त्यहाँ पनि सेवा गरिराखेको छु। सङ्गीततिर पनि लागिरहेको छु। मैले जनचेतनामूलक गीतहरू पनि गाएको छु। भनिहालेँ नि, देउडा गीत गाएको छु, हुड्क्यौली गीत गाएको छु। यसरी अहिलेसम्म बितेको छ जिन्दगी।
हजुर।
बाल्यकालदेखि नै गाइराख्थेँ भन्नुभयो, होइन?
हजुर।
अनि बाल्यकालदेखि गाउँदाखेरि अनि म भोलिको दिनमा गायक नै बन्छु, गीत सङ्गीततिर नै लाग्छु भन्ने सोच थियो यहाँको?
गुड पर्सन। तपाईँले एउटा राम्रो क्वेसन सोध्नुभयो। यो चाहिँ अब कस्तो हुन्छ भनेपछि एम चाहिँ अलगै थियो, होइन? हाम्रो गाउँघरतिर अब केही न केही हुर्किसकेपछि, अलि ठुलो भइसकेपछि हाम्रो त्यता अब पहिला अलि एकदमै विकट ठाउँ के, पञ्चेश्वर गाउँपालिका विकट, अलिकति अब धेरै गाडी सुविधा यताउति नभएको। अनि त्यो ठाउँमा हाम्रो धेरै नै जागिर खानुपर्छ भन्ने सोच भएको के हामी, होइन? अनि त्यो एम थिएन। म गाउन चाहिँ गाउँथेँ, एम चाहिँ मेरो कुनै न कुनै नोकरी लाग्नुपर्छ, आफ्नो खुट्टामा उभिनुपर्छ भन्ने सोच भएको व्यक्ति। अनि त्यस पछाडि बाल्यकाल गीत पनि गाउने अनि कहाँ जागिर खाने भन्ने थियो। अनि त्यसरी गर्दै अब त्यसरी नै बित्यो भन्नु पर्छ।
त्यही हो कि हामीलाई गाह्रो भन्दाखेरि अब हामी एकदम नै रुरल ठाउँतिर भएर पनि होला, होइन? हामीले आफ्नो रहर, हाम्रो रहरलाई हामी आफ्नो प्रोफेसन बनाउनै सक्दैनौँ कि हामी भोलिको दिनमा गएर यसमा सक्सेस हुने हो कि होइन, होइन? हामीले यही पेसाबाट कमाउन सक्छौँ कि सक्दैनौँ, आफ्नो घर परिवार पाल्न सक्छौँ कि सक्दैनौँ भन्ने यो अझै पनि यो धेरै ठाउँमा ठुलो समस्या छ कि। ट्यालेन्ट त धेरै हुन्छ, तर त्यो ट्यालेन्टलाई हामी आफ्नो पेसाको रूपमा लिन सक्दैनौँ। जसरी यहाँले पनि भन्नुभयो नि त, अब गाउन चाहिँ एकदम रुचाउने, फेरि पनि अब जागिर गायन क्षेत्रलाई नै जागिर बनाउन सक्नु भएन, होइन?
चल्दैन।
अब
त्यो अब्स्ट्याकल गर्नु पर्यो, होइन?
हजुर, हजुर।
अब सङ्गीत त त्यतिखेर त यस्तो हो नि, उतिखेर मैले इच्छा त थियो, अहिलेको जस्तो त्यो ऊ पनि थिएन। मैले 2063 सालमा गीत रेकर्ड गरेको, स्कुल पढ्दाखेरि नै। दाजुभाइहरूले, मेरै घरको दाजुभाइहरूले सपोर्ट गरेर त्यतिखेर मैले एउटा घर छुट्यो घर बाह्र टुट्यो भन्ने गीत गाएको थिएँ।
हजुर।
2063 सालमा।
त्यो त हामीले पनि धेरै सुनेको हो।
हो, त्यतिखेर मैले त्यो गीत क्यासेटको जमाना थियो।
हजुर हजुर।
हो, त्यो चलेको थियो त्यतिखेर।
धेरै राम्रो नि, हामी सानो छँदा सुन्थ्यौँ नि, त्यो त धेरै चलेको गीत हो, तर तपाईँ सिङ्गर हुनुहुँदो रहेछ त्यसको भन्ने थाहा थिएन।
हो। अनि त्यस पछाडि त्यही त भने नि, आर्थिक प्रब्लम नै हुन्छ के, सपोर्ट त त्यतिखेर थिएन। अहिलेको जस्तो यो मिडिया यस्तो पनि थिएन नि है। उतिखेर गाउने अनि क्यासेट निकाल्ने, त्यो क्यासेट निकालिसकेपछि त्यसलाई बजार व्यवस्थापन गर्ने, त्यो चल्यो भने अलिकति रकम कलम आउँछ, फेरि गाउँछु भन्ने हुन्थ्यो। त्यसरी अब त्यो कुराहरू पहिलाको धेरै अप्ठ्यारो थियो। अनि जागिर पनि खानै पर्छ भनेर जागिर खाएको हो।
हजुर। अनि यहाँको पहिलो पारिश्रमिक चाहिँ त्यो नेपाल प्रहरीको जागिरबाट नै भयो कि गीत सङ्गीतबाट पनि पाउनुभयो पहिलो पारिश्रमिक?
पहिलो पारिश्रमिक त जागिर खाइसकेपछि नै।
जागिरबाट। अब यो जितेर कपी कलम त्यसलाई नै मान्नु पर्यो या त है। अब पैसाको हिसाबले भन्दाखेरि जागिरबाट।
जागिरबाट। घर चल्छ।
हजुर हजुर। अनि हजुरको घरतिर कतिको सपोर्ट थियो? होइन बाबु जागिर नै खानुपर्छ, गीत गाएर नबस भन्नुहुन्थ्यो कि ठिक छ धेरै राम्रो गरिरहेछस् गर्दै जाऊ भन्नुहुन्थ्यो घर परिवार?
यो गीत सङ्गीतमा मेरो एउटा छुट्टै नै सपोर्ट छ। हाम्रो बुवा बाजेहरूदेखि नै यो गीततिर अलि बढी छलिया भन्ने थाहा छ हजुरलाई, होइन? छलियादेखि छलियामा एकदमै प्रख्यात भएको हाम्रो गाउँ बिजुल भन्ने ठाउँका हाम्रा आदरणीय अङ्कल मोहन औजी, स्वर्गीय सोबी औजी, अनि महावीर औजी, मेरो आफ्नै बुवा जया औजी, होइन? उहाँहरूको अब्बल सङ्गीतमा एकदमै नै प्रफुल्ल, मतलब अब्बल व्यक्ति हुन् यो छलिया चिजमा, होइन? उहाँहरू हाम्रा प्रेरणाका स्रोत हुन् है। उहाँहरूबाट सिक्ने, उहाँहरूबाटै जे जे हामीले सिक्यो उहाँ नै हुन्। त्यस पछाडि हाम्रो चर्चित देउडा गायक महेश कुमार औजी, अनि हाम्रै अङ्कलका छोरा हुन्, दाई पर्नुहुन्छ, आफ्नै नजिकै हुन्। उहाँहरूबाट पनि यो देउडा गाउनुपर्छ, यो तरिकाले गाउनुपर्छ, यो तरिकाले जानुपर्छ भन्ने उहाँहरूबाट पनि उहाँबाट सिकेको चिज। उहाँ पनि एक प्रेरणाको खम्बा नै हुन् महेश कुमार औजी। त्यस पछाडि यो सङ्गीत क्षेत्रमा मैले 2063 सालमा त्यो गीत निकालिसकेपछि म एक भनौँ जागिरमा आबद्ध भएँ।
हजुर।
8-10 साल मेरो साङ्गीतिक यात्रा गरेन, आफ्नै कामको व्यस्तता।
हजुर।
अनि त्यस पछाडि मैले सङ्गीततिर लागेँ।
हजुर।
अनि त्यसबाट अलिकति चल्न लागेँ, गीत देउडा गीतहरू गाउन लागेँ।
हजुर। हजुर।
सुनिदिनु भयो, अलिकति माया गरिदिनु भयो।
हजुर।
हो, त्यही हो।
एकचोटि हामीलाई अब गाएर सुनाइदिनुहोस् न त।
कुन गीत गाउने?
हजुरको त्यही पहिलो गीत याद छ कि?
पहिलो गीत थियो मेरो घर छुट्यो घरबार टुट्यो भन्ने है।
हजुर। हजुर, हजुर, हजुर।
घर छुट्यो घरबार छुट्यो एक्लो भएमा, घर छुट्यो घरबार छुट्यो एक्लो भएमा, हे दैव भिक्षा माग्नु पर्यो मैले जोगी भएर, हे दैव भिक्षा माग्नु पर्यो मैले जोगी भएर। यो थियो गीत।
कस्तो राम्रो गीत।
यो गीत पनि ठिकै चलेको थियो।
हजुर।
हजुर। अनि त्यस पछाडि अलिक ब्याक भएँ, केही दिन रोकेँ गीत।
हजुर। हजुर।
अनि पछाडि गाएँ। त्यस पछाडि मेरी माया शीतलो छाया भन्ने गीत गाएँ।
हजुर।
सोराडकी टप कमला भन्ने छलिया गीत गाएँ।
हजुर।
अनि त्यस पछाडि त चल्न लाग्यो गीत रङ्गी रुमाल।
हजुर। अनि बिचमा 10 वर्ष जति ग्याप गरे भन्नुभयो होइन?
हजुर।
10 वर्ष ग्यापिङको अन्तरालमा यहाँलाई फेरि पनि म सङ्गीततिरै लाग्छु है भन्ने थटहरू आउँथ्यो कि बिर्सिसक्नु भएको थियो?
होइन, त्यो मेरो आफ्नै व्यस्तता थियो, त्यो मौका नमिलेर भएको थियो।
हजुर। हजुर। हजुर, हजुर।
पछि चाहिँ म गीत चाहिँ गाइरहेको थिएँ, भित्र पनि म अफिसमा पनि गीत गाउने, आफ्नो जुन यात्रा छ त्यो यात्रालाई नछोड्ने गरिराख्ने कि अब आफ्नो तरिकाले।
ए ए हजुर। हजुर, हजुर। हजुर।
अब त्यस पछाडि अलि मैले फुर्सद पाएँ, अनि फेरि लागेँ।
हजुर। अनि यहाँलाई एकदम धेरै सपोर्ट होइन गर्नै पर्छ है भन्ने यस्तो व्यक्ति कोही हुनुहुन्छ कि जीवनमा, घर परिवारदेखि लिएर साथीभाइहरू हुन्छ नि त होइन, यस्तो राम्रो भोइस छ आफैले गाउनुपर्छ, गाउनु छोड्नु हुँदैन भन्ने सपोर्ट त्यस्तो?
घर परिवारको मेरो आफ्नै श्रीमतीको पनि धेरै सपोर्ट हुन्छ।
हजुर, हजुर।
श्रीमतीले सपोर्ट नदिई आफ्नो घरको होइन, पहिलो कुरा त मेरो श्रीमतीको नाम रेखा औजी हो।
हजुर, हजुर। हजुर।
रेखाले धेरै सपोर्ट गरे हुन्थ्यो मलाई होइन, गर्नुपर्छ, यतिर लाग्नु पर्यो भन्ने।
हजुर, हजुर।
अनि त्योभन्दा पूर्व त पहिला मेरो आमा बुवाले हो नि मलाई सपोर्ट गर्ने।
त्यही त, हजुर।
आमा बुवा पनि आफू पनि सङ्गीतलाई मन पराउने गर्नुहुन्छ।
हजुर।
त्यस पछाडि आमा बुवाको पनि धेरै सपोर्ट हुन्थ्यो।
हजुर।
र स्पेसल रूपमा मेरो दाईहरूको पनि सपोर्ट छ धेरै। दुईवटा, हामी चारवटा दाजुभाइ हो।
हजुर। हजुर।
चारवटा दाजुभाइमा पहिला दाईहरू इन्डिया जब गर्नुहुन्थ्यो। इन्डियाबाट जति पनि अलिकति यो घर छुट्यो घरबार टुट्योको गीत गाउँदाखेरि दाईको पनि धेरै सपोर्ट थियो, ल घर राम्रो छ। पहिलो फर्स्ट पर्सन त घरबाटै हो सपोर्ट मलाई पाएको।
हजुर।
भाइको पनि छ सपोर्ट, घर परिवारको सपोर्टै छ।
अनि यहाँले भन्नुभयो होइन, ए रूपा भन्दा पहिला पनि दर्जनौँ जति, दर्जन 2 दर्जन जति, ए ए ए हजुर, 2-3 दर्जन जति गीत गाइसक्दाखेरि
2 दर्जन, दुई तिनै होला, धेरै छन् गीत। सायद हजुरले पनि सुन्नुभयो होला, गीत सुन्नु भएको छ, तर सेरी औजी हो कि होइन भन्ने तपाईँले आज थाहा पाउनु।
हजुर, हो आज थाहा, जसरी मैले सुरुमा भनेँ नि त, अब सुनेको थिएँ केसेटहरूमा सानो छँदा, तर यहाँको यो गानाको सिङ्गर तपाईँ हो भन्ने थाहा थिएन भन्दाखेरि धेरैले सुन्नुभयो होला।
हजुर हजुर
2-3 दर्जन भनिसकेपछि त धेरै हो नि।
हजुर
अब हाम्रो घर परिवारतिर बढी जस्तो चल्ने गीतहरू भनेकै सुदूरपश्चिमेली हो, हाम्रो मम्मी बुवाहरूले त यस्तै गीतहरू मन पराउनुहुन्छ होइन।
हजुर।
अनि यत्रो गीतहरू गाइसक्दाखेरि यहाँलाई सोचे जस्तो रेस्पोन्स नआएको होला कहिलेकाहीँ होइन, त्यस्तो कहिले मनमा एकदम धेरै निराशपन, मैले यो गीत सङ्गीत चुनेर गलत पो गरेछु कि, मैले त सोचेको जस्तो भइरहेकै छैन मसँग भन्ने जस्तो कहिले फिल गर्नुभयो?
मलाई चाहिँ के भन्छ भनेपछि मैले गीत सङ्गीतलाई म गाउँछु, मलाई मनपर्छ गीत, मनोरञ्जन हो भन्ने चिज बुझेको छु मैले अहिलेसम्म होइन।
हजुर। हजुर। हजुर, हजुर, हजुर।
सङ्गीत भनेको सुखमा पनि साथ दिन्छ होइन, दुःखमा पनि काम लाग्ने चिज के।
साथ दिनु। हजुर। हजुर, हजुर।
कुनै तपाईँको सेन्टिमेन्टल गीत सङहरू सुन्नुहोस्, गीतहरू सुन्नुहोस्, त्यतिखेर तपाईँलाई दुःख परेको छ, कुनै तपाईँ कुनै चिजमा प्रब्लममा पर्नु भएको छ भने त्यो गीत सुन्यो भने हल्का हुन्छ कि मन।
मेरै लागि बनाएर रहेछ क्या हो गीत भन्ने जस्तो।
त्यो बुझेको छु है मैले।
हजुर, हजुर, हजुर।
सङ्गीत सुख दुःखमा काम लाग्ने एउटा चिज हो सङ्गीत, त्यो बुझेको छु। अब योबाट मेरो अहिले त्यो फिल्ड नै भएको छैन त्यति म अहिले होइन, किनकि म एउटा अर्को पार्ट छ मेरो, मनोरञ्जनको रूपमा लिएको छु। दर्शक श्रोताले अत्यधिक माया गरिदिनु भएको छ। भने नि मलाई साथ सपोर्ट गर्नुहुने नाम निकालेर साध्यै छैन, आधी घन्टा लाग्छ। जुन जुन मान्छेको मैले जति मान्छेले मलाई सपोर्ट गरेको छ भने भन्ने यहाँ मैले भन्न लाग्यो भने आधी घन्टा लाग्छ, यति मान्छेको साथ सपोर्ट हुन्छ कि मलाई आउँछ, अफर आउँछ, ल यो गीत गाइदिनु पर्यो भन्छन्, अनि मैले गाइदिन्छु। गीत पनि चलेकै छन्, चलेका छन्। देउडा गीतहरू नचलेको एउटा पनि छैन, मेरो गीतहरू लगभग चलेकै छन्। हाम्रो सुदूरपश्चिम सानो छ नि त, 9वटा जिल्लामा जति चल्नुपर्ने हो त्यति चलेको छ, त्यसमा म ढुक्क छु, मलाई खुसी लाग्छ।
भनिन्छ नि काम गर फलको आशा नगर भनेर, त्यही हिसाबले तपाईँले काम गर्नुभएको रहेछ। आफूलाई खुसी पार्ने, खुसी भएर गाउने, रेस्पोन्स के आउँछ त्यो दर्शकहरूको हातमा, हजुर हजुर।
मैले त्यही बुझेको छु।
अनि यो रूपा गीतले यति धेरै चर्चा त बटुलिसकेको छ, आज हामीसँग भेट भएको छ, हामीलाई पनि सुनाउनु पर्यो प्रत्यक्ष दुई लाइन
सुनाउँछु। त्यो गीत हाम्रो फेरि पनि भन्छु, मासुम सरलाई पनि धेरै नै धन्यवाद दिन चाहन्छु, हाम्रो मनिषा बहिनीलाई पनि, उहाँ दुईटाले पनि धेरै भूमिका निर्वाह गर्नुभएको छ, उहाँलाई सम्झिन्छु। एज होल पुरै टिमलाई, क्यामेरादेखि लिएर कोरस जति पनि छन्, विशेष गरी मलाई कोरसमा साथ दिने मेरो साथी नागार्जुन दिनेशलाई पनि सम्झिन चाहन्छु यो गीतमा। ए रूपा तेरो लेङ्गा जबरजस्त छ, तेरो आँखोमा सारा दुनियाँ मगन मस्त छ। ए रूपा तेरो लेङ्गा जबरजस्त छ, तेरो आँखोमा सारा दुनियाँ मगन मस्त छ। आँखाकी नानी मनकी रानी दिलमा फोटो बन्द छ। हो आँखाकी नानी मनकी रानी दिलमा फोटो बन्द छ। रातकी सपनी दिनकी विपनी बोल्न क्या तेरो ढङ्ग छ। ए रूपा तेरो लेङ्गा जबरजस्त छ, तेरो आँखोमा सारा दुनियाँ मगन मस्त छ। धन्यवाद।
धन्यवाद। कस्तो राम्रो सङ हैन, यस्तो जति सुन्दाखेरि पनि सुनाउ सुनाउ लाग्ने कि। अनि यो गीतले त एकदम धेरै चर्चा पाएकै छ, भ्युजहरूको कुरा पनि हामीले गरिसके। यो गीतबाट त पारिश्रमिक पनि राम्रै भएको होला युट्युबमा?
पारिश्रमिक पनि अब अहिले हाम्रो ठिक्कै थाहा भएको छैन, भर्खरै हालेको छ नि त।
हजुर हजुर।
एक महिना नै भयो।
हजुर।
त्यस पछाडि अब हाम्रो केएफ स्टुडियोमा छ, केएफ युट्युब स्टुडियोमा छ हाम्रो, के अरे मासुम बिष्ट सरकै अफिसियल च्यानलमा छ।
हजुर हजुर।
त्यसको बारेमा मासुम सरलाई थाहा छ।
हजुर हुन्छ, त्यसो भए हजुरले खुलाउन चाहनु भएन?
नै, अब यस्तो हो,
हजुर।
गीत चलेको छ, गीत चलेको छ, त्यतिमै म सन्तुष्टि छु।
हजुर। हजुर, ठिक छ ठिक छ। अब ए रूपा पछि पनि गीतहरू आएको छ हजुरको बजारमा?
बजारमा ए रूपा पछि आँखा गाजल गाला क्रिम देउडा नै धेरै छ मेरो देउडा गीतहरू।
हजुर।
त्योभन्दा पनि मैले अरू गीतलाई पनि आँखा काजल भन्ने गीत अहिले एक 15-20 दिन भयो राखेको छु।
हजुर हजुर।
राम्रै छ।
अनि आउँदा दिनहरूमा अब अहिलेसम्म यहाँको देउडा अनि यस्तै हाम्रै सुदूरपश्चिमेली भाकातिरैका गीतहरू छन् नि त, फ्युचरमा पनि यस्तै खालको गीतहरूलाई नै अगाडि बढाउने सोच्नु भएको छ कि अलिक फरक नेपालीतिर पनि जाने अरूतिर पनि जाने सोच्नु भएको छ?
मैले भनिहालेँ नि, मैले त्यो एउटा अलिकति फरक त गर्नुपर्दो रहेछ होइन, तर मलाई कस्तो लाग्छ यो आफ्नो संस्कृतिलाई जोडिएको चिज लैजाउँ भन्ने लाग्छ कि, किन यही माटोमा जन्मेको छु, यही माटोमा हुर्केको छु।
हजुर हजुर। हजुर हजुर।
नेपाल त पुरै नेपाल हाम्रो नै हो, हामी नेपाली हो।
त्यही त।
तर जुन ठाउँमा जन्मिएको छु त्यो ठाउँको अलिकति संरक्षण चाहिँ गर्नुपर्छ भन्ने अलिक आफूलाई लाग्छ है।
हजुर हजुर।
त्यसमा मेरो पनि छ अलिकति गीतहरू, अब कोही सबै गीतहरू त त्यो संरक्षणकै लागि त छैनन्, कोही माया प्रीतिमा छन्, कोही म अब मैले मूल्याङ्कन गर्ने चिज त होइन नि।
हजुर हजुर।
मेरा पनि गीतहरू त्रुटि होलान् काहीँनिर, कोही गीतहरू मैले ओभर गाएको हुन सक्छु।
हजुर।
जहाँसम्म होस् आफ्नो भेगलाई चाहिँ नछोडौँ भन्ने हो मेरो भनाइ है। पछि भविष्यको कुरा छँदैछ।
आफ्नो भाषा संस्कृतिप्रतिको माया, लगाव है।
हजुर, हजुर। देउडा चिजलाई म त सबैभन्दा पहिला त के भन्छु भनेपछि हामीभन्दा अग्रज देउडा कलाकारहरू, उहाँहरू हाम्रो एउटा अभिभावक मान्छु। अब जति पनि अग्रज देउडा कलाकार हुन्छ, चलेको होइन, चलेको नचलेको, उहाँहरूलाई म हृदय आत्मादेखि सम्मान गर्छु है सबैभन्दा पहिला। किन भनेपछि उहाँहरू हाम्रो एउटा श्रेणी हो, उहाँहरूको पाइलामा हामी हिँड्न खोजेको हो। अब त्यो कतिको अब पास हुन्छ, फेल हुन्छ, त्यो आफ्नो ठाउँमा छ। देउडालाई चाहिँ लग्नुपर्छ भन्ने मान्यता हो।
हजुर। अब यहाँले हाम्रो अग्रज देउडा गायकहरूको कुरा गरिसक्नुभयो होइन?
हजुर।
यहाँलाई सबैभन्दा मनपर्ने गायकको नाम पनि भनिदिनु न त।
सबैभन्दा मनपर्ने देउडा गायक होइन, 8-10 वटा छ, कस कसको नाम भनौँ त, होइन, सबैको मनपर्छ।
हजुर। हजुर, हजुर।
अनि त्योभन्दा पनि अझ एकदमै मनपर्छ मलाई गीत होइन।
हजुर।
अनि हाम्रो आदरणीय नरेन्द्र राज रेग्मी सरको पनि पुरानो गीत होइन।
हजुर।
अनि उहाँको अझै पनि मनपर्छ मलाई त्यो गीत, के अरे बझाङ मोटर छैन धनगढी रेल छैन भन्ने त्यस्तो गीतहरू मनपर्छ। त्यस्तै गरी हाम्रो आदरणीय भोजराज भट्ट सर, अनि त्यस पछाडि हाम्रो नन्दकृष्ण के अरे नरेन्द्र राज रेग्मी, उहाँलाई पनि धेरै सम्झिन चाहन्छु। नन्दकृष्ण भन्ने नरेन्द्र नन्दकृष्ण सर पनि हुनुहुन्छ होइन। अनि हाम्रो महेश कुमार औजी दाई, भुवन दाहाल, अहिले पछिल्लो समयमा धेरै मन पर्नुहुन्छ मलाई त्यो प्रकाश थापा सर, धेरै छन्, मनपर्छ उहाँहरूको, एकदमै प्रेरणा मान्छु म उहाँहरूलाई। उहाँ एकदम अग्रज नै हुनुहुन्छ, सम्झिनु पनि पर्छ, सम्मान पनि गर्नुपर्छ। अनि हाम्रो अहिले म अत्यधिक सम्झिराख्ने हाम्रो अछामी बड्डा दाई, लालबहादुर धामी दाई होइन, उहाँको सपोर्ट छ है मलाई, फेरि धेरै सपोर्ट गर्नुहुन्छ उहाँले। सेरु तेरो पार्ट ठिक छ, योतिर लाग है, जहाँ भए पनि होइन, उहाँलाई पनि सम्झिन्छु। अनि मैले भनिहालेँ नि, महेश कुमार औजी त मेरो प्रेरणा नै भइगयो होइन। फेरि तपाईँले भन्नु होला आफ्नै दाईको बढी सपोर्ट गर्नुभयो भन्नुभयो, आफ्नो दाईको मैले हृदय आत्मामा हुनुहुन्छ होइन, उहाँले मलाई कति सपोर्ट गर्नुहुन्छ होइन, त्यो अब छँदैछ त्यो।
त्यसो हो भने एउटा तपाईँलाई मनपर्ने गीत आफ्नै आफ्नै हुनु पर्यो भन्ने छैन?
नै, मेरै गीत छन्, मलाई आफ्नै गीत गाउन पनि धेरै छन्।
हजुर।
तपाईँहरूले पनि सुन्नुभएको गीत हो।
हजुर, हजुर। त्यो आफ्नो मनपर्ने तपाईँको भए पनि ठिक छ, अरूको भए पनि ठिक छ, ल गाएर सुनाइदिनु फेरि।
अनि मेरो पछिल्लो समयमा त्यो रङ्गी रुमाल भन्ने गीत सुन्नुभयो होला।
हजुर।
हे मन बुझौँ कि चित्त बुझौँ रङ्गी रुमाल, हे मन बुझौँ कि चित्त बुझौँ रङ्गी रुमाल, ए तोइ सुवा देखेर ला टल्किरन्या झल्किरन्या पिहिमाल, ए तुई मेरी मुई तेरो हुनु रङ्गी रुमाल, ल्याउनु हो लेखेर ला टल्किरन्या झल्किरन्या पिहिमाल।
आहा, कस्तो राम्रो। यो पनि यहाँकै गीत हो?
मेरै हो, मैले गाएको हो।
हजुर, हजुर।
यो रङ्गी रुमालमा हो शब्द लय चाहिँ छुट्याउनु हुँदैन भन्ने मान्यता हो मेरो, किन उहाँहरूको सपोर्ट हुन्छ भन्नुपर्छ मेरो मान्यता। यसमा चाहिँ हाम्रो एकदमै मनपर्ने साथी अग्रज आदरणीय भानुभक्त जोशी सरको शब्द छ यसमा। लय हाम्रो मेरो र रमेश सम्झना मायालु भाइको, उहाँकै युट्युब च्यानलमा छ। रमेश सम्झना मायालु भाइलाई पनि धेरै सम्झिन चाहन्छु। यसरी यो गीत चलेको थियो है, यो गीत पनि राम्रै चलेको थियो।
सुनेको हो हामीले।
म प्रोग्राममा पनि यो गीत गाएर हुन्छु न, मैले कुनै पनि महोत्सव देउडा जहाँ हुन्छ नि, मैले यो गीत गाएर देउडा चाहिँ सुरुवात गर्छु, त्यस्तो छ। अनि त्यस पछाडि मेरो गीत एक एक टुक्का चाहिँ सुनाउँछु है म।
हुन्छ, सुनाउनु न।
के हुड्केउली पनि गाउँछु, छलिया गीत।
हुन्छ।
सुदूरकी सान इसोइ रैझौ मान, सबैकीलाई दाइन भए प्रभु भगवान। हे प्रभु भगवान, सबैकीलाई दाइन भए प्रभु भगवान। हे बाँचिरया ब्योला रे ब्योली, हँसिया जोडी राधा कृष्ण जसा। अरे बाँचिरया ब्योला रे ब्योली, हँसिया जोडी राधा कृष्ण जसा। अनि यो गीत चाहिँ हाम्रो आदरणीय माधव बिष्ट कैलाश दाइले, हामी दुईटैको सहमतिमा लय, शब्द त हाम्रो दाइको, माधव बिष्ट कैलाश दाइको अत्यधिक सपोर्ट हुन्थ्यो मलाई। योभन्दा पहिला पनि गीत बनाएको थिएँ। उहाँलाई पनि जहाँ हुनुहुन्छ सम्झिन चाहन्छु। यो गीतमा उहाँको यति साथ सपोर्ट थियो। यो गीतका लय शब्द उहाँले नै बनाउनु भएको थियो। हजुर।
कस्तो राम्रो। यो त हाम्रो बिहेहरूमा कै लागि भनेर, होइन?
बिहेहरूकै लागि। त्यही त भने नि मैले, केही न केही चिजहरू मेरो संस्कृतिसँग जोडिएको छ। शब्दहरू केही फरक, अलि टिपिकल त गर्नुपर्छ, होइन? अनि त्यो जोडिएको हुन्छ। अनि त्यस पछाडि हजुरको एउटा, हे उडी आऊ कि मैना चढी दार्चुला है धनगढी। हे उडी आऊ कि मैना चढी दार्चुला है धनगढी। हे उकुबाकु लाली है सुवा मेरा मन पडी। हे मेरो मन बाहुरिन्या दार्चुला है धनगढी। हे तै मैना काली है सुवा मेरा मन पडी। अनि यो गीत चाहिँ हाम्रो प्रस्तुतकर्ता हाम्रो गोविन्द पार्की सरको थियो। उहाँ इन्डिया बस्नुहुन्छ, उहाँलाई पनि सम्झेको छु। यसमा पनि शब्द हाम्रो माधव बिष्ट दादाको थियो। लय आफ्नै थियो मेरो है। अनि त्यस्तै गरी एउटा अर्को छ मेरो चलेका गीत है, अलिकति टिकटकमा चलेका। झुमझुम्या बरिखा लाग्यो यी खोली गोगन। झुमझुम्या बरिखा लाग्यो यी खोली गोगन। हे चौमासीका दिन जुन किडीको हौ स्याजो बन। हे चौमासीका दिन जुन किडीको हौ स्याजो बन। मुटुकी ढुकढुकी मेरी यी खोली गोगन। हे कलेजीकी बिन जुन किडीको हौ स्याजो बन। हे कलेजीकी बिन जुन किडीको हौ स्याजो बन। यो गीत चाहिँ हाम्रो प्रस्तुतकर्ता हरिश पार्की, हरिराम पार्की भाइको थियो। उहाँ बेङ्गलोरमा हुनुहुन्छ, उहाँलाई पनि सम्झिन्छु, किनकि उहाँहरूको साथ सपोर्ट हो यो। यसमा शब्द चाहिँ हाम्रो गोकर्ण दयाल सरले बनाउनु भएको थियो भने लय मेरो आफ्नै थियो। यो गीत पनि टिकटकमा चलेको गीत हो, त्यो झुमझुम्या बरिखा लाग्यो गौरा टाइममा। हाम्रो गाउँघरतिर यो देउडा खेल्छन्, यो गीत पुरानो भाकाको हिसाबमा गरेको हो। हे एक नम्बरी चाँदी है कि, ए सरका बादल गम्की रहेछ, हे आस रूपी सुना है, ए मेरी सुवा चम्की रहेछ, ए उदाउन्या सुरज है कि, ए सरका बादल गम्की रहेछ, हे पुन्युकी जुन है, ए मेरी सुवा चम्किरहेछ, ए खेलौँ कि देउडा छम छम, गरौँ कि सुवा रमझम। यो गीत
कस्तो राम्रो, जति सुन्दाखेरि पनि सुनाउ सुनाउ लाग्यो।
सुन्नुभयो हजुर? सुन्नुभएको छ कि नै हजुरले?
तपाईँले गाउनु भएको छ नि, त्यो सबै सुनेको छु मैले।
अनि यो गीतमा चाहिँ हो, यो गीतको पनि हाम्रो प्रस्तुतकर्ता मेरी सुवा चम्किरहेछ।
जति पनि अहिले गाउनुभयो। हजुर।
हाम्रो लय शब्द चाहिँ हाम्रो के अरे लय मेरो आफ्नै थियो। यसरी गीत धेरै छन् मेरा हैन, कति धेरै छन्, यी सबै चलेका गीत थिए हैन। हाम्रै एउटा यो सर्क बादलको प्रस्तुतकर्ता र अभिनय पनि उहाँले नै गर्नुभएको छ, के अरे हाम्रो प्रकाश जोशी भाइ, उहाँको दार्चुला घर हो।
हजुर हजुर। हजुर हजुर।
उहाँ पनि जहाँ हुनुहुन्छ उहाँलाई पनि सम्झिराखेको छु। मेरै आफ्नै डिपार्टमेन्टमा हुनुहुन्छ, नेपाल प्रहरीकै सङ्गठनमा हुनुहुन्छ प्रकाश जोशी।
हजुर।
उहाँले आफ्नै प्रस्तुति र मोडलिङ अभिनय गर्नुभएको छ। यसमा ऐश्वर्या बिष्ट बहिनीले मोडलिङ गरेको छ।
हजुर हजुर।
न्याउले पनि छन् मेरा, अनि ठाडी भाका होइन, पहाडतिर गाउँछन्, हो एक त्यो पनि गाउँछ है।
हुन्छ।
अब यो माघ महिना लाग्यो होइन, हाम्रो गाउँघरतिर उदासी महिनाहरूमा धेरै चल्छन् नि, हो त्यस्तो गीत।
हजुर हजुर।
झुम झुम्या बरिखा लाग्यो, पानी पर्यो टम्म न्याउली, पानी पर्यो टम्म। चलिरै धड्कन्या सास, भेट नहुनासम्म न्याउली, भेट नहुनासम्म। चलिरै धड्कन्या सास, भेट नहुनासम्म न्याउली, भेट नहुनासम्म। यो गीत यो पनि हाम्रो माधव दाईले लय शब्द बनाएको थियो, मैले गाएको हो।
एकदम हजुर।
धेरै राम्रो चलेको थियो गीत पनि।
हजुर।
हजुर। यस्ता धेरै छन् चलेका गीतहरू, अब राम्रै चलेका थिए।
हजुर।
पछिल्लो समयमा एकदम माया गरिदिनु भएको थियो दर्शक श्रोताहरूले।
हजुर।
रूपाले चाहिँ अलि धेरै नै गरिदियो होइन, अलि धेरै भन्नुपर्छ होइन।
हजुर।
यति सपोर्ट पाउनु भनेको मलाई, म त एकदम भाग्यमानी ठान्छु होइन। अझै पनि दर्शक श्रोताहरू म पहिल्यैदेखि नै भगवान रूपी हो भन्छु।
हजुर हजुर।
म जतिसम्म मेरो साङ्गीतिक यात्रा छ, कहाँसम्म हुन्छ यो थाहा दर्शकले बढाइदिने हो, हामीलाई अगाडि पुर्याइदिने काम दर्शक श्रोताको काम हो।
हजुर।
त्यही भएर उहाँहरूलाई भगवान मान्छु।
हजुर।
यति छ मेरो साङ्गीतिक यात्राको भनौँ न कुराकानी।
ठिक छ, हामीले पनि यहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ होइन।
धन्यवाद।
यस्तो राम्रो राम्रो गीतहरू हामीले त सुन्दै आइराखेको हो, दर्शकहरूले पनि थाहा पाउनुहुन्छ यस्तो राम्रो गीत गाउने सिङ्गर उहाँ हुनुहुँदो रहेछ भन्ने होइन। अझै पनि भविष्यमा राम्रो राम्रो गीतहरू ल्याउनु होला, दर्शकहरूले फेरि रुचाइदिनेछन् भन्ने आशा दिन चाहन्छु।
धन्यवाद। हजुर।
दर्शकहरूले फेरि रुचाइदिनेछन् भन्ने यहाँलाई शुभकामना छ होइन।
धन्यवाद।
अनि अन्तिमतिर के भन्न चाहनुहुन्छ?
अन्तिमतिर अझै पनि फेरि पनि भन्न चाहन्छु, मलाई यो मौका, यो अवसर होइन, यति राम्रा क्वेसनहरू हाम्रो हजुरले
हजुर हजुर। हजुर। हजुर।
मलाई यति भनौँ न यति मेरो सपोर्ट गर्नुभयो, राम्रो क्वेसनहरू सोध्नुभयो, मेरा केही कुराहरू यो आरएक्स इन्टरटेनमेन्ट युट्युब च्यानलमा दिन पाउँदा फेरि पनि यो युट्युब च्यानललाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। अन्तिममा के भन्न चाहन्छु भने मेरो जति पनि गीतहरू सुन्नुभएको छ, कृपया म लोक तथा देउडा गायक सेरी औजी भनेको म हो। जति पनि अझै मलाई राम्ररी चिन्न सकिएको छैन, सेरी औजी भन्छु नि म, अहिले पनि भन्छु कि यो मिडिया मार्फत भन्न चाहन्छु कि सेरी औजी भन्ने को हो भनेर खास चिनेछन् कि।
हजुर।
अब उदाहरणको लागि हजुरले पनि चिन्नु भएको छैन, अनि मै हो सेरी औजी भनेको।
हजुर, हो। हजुर चाहिँ मैले ठ्याक्कै एउटा कुरा जोड्न चाहेँ यहाँनिर, होइन? हजुर चाहिँ हाम्रो सुदूरपश्चिमको सिक्रेट स्टार हुनुहुँदो रहेछ।
धन्यवाद, धन्यवाद।
सिक्रेट स्टार, यस्तो राम्रो भोइस दिनुभएको रहेछ, होइन?
हजुर।
हामी दर्शक श्रोताहरूलाई यस्तो राम्रो राम्रो कति पहिलादेखि माया गर्ने नि हामी त यो गीतहरू सुन्दा हाम्रो मम्मीहरूले, हाम्रो दिदीहरूले, अग्रजहरूले, हामीहरूले पनि, युथहरूलाई पनि एकदम धेरै मनपर्ने खालको गीतहरूले यहाँले हाम्रो माझमा प्रस्तुत गर्नुभएको रहेछ, होइन?
हजुर, धन्यवाद।
हजुरलाई फेरि पनि, फेरि पनि धेरै धेरै शुभकामना छ। आउँदो दिनहरूमा पनि यस्तै गीतहरू अझ लिएर आउनुहोला।
धन्यवाद।
अब चाहिँ हजुरको गीतले मात्रै होइन कि हजुरको नामले यिनी चाहिँ रूपा, रूपा, ए रूपा भन्ने गीतको सिङ्गर हुन् है भनेर चिनिरहेछन् भने अब चाहिँ नयाँ गीत आयो भने के हुन्छ, ए सेरी औजी सरको गीत आयो है भन्ने हिसाबले चिनुन्, होइन? धेरै धेरै शुभकामना छ।
धन्यवाद।
हजुर।
अन्तिममा भन्न चाहन्छु, फेरि पनि सबैजनाले माया गरिदिनु हुनेछ भन्ने पूर्ण आशा बोकेको छु। यो आरएक्स युट्युब च्यानललाई पनि सबैजनाले सब्सक्राइब गरिदिनु होला। हाम्रो Behind the Behind the Frame सो छ।
Frame। हजुर। हजुर।
यो सोमा यो आरएक्स युट्युब च्यानलमा नम्बर हुनेछ, त्यो नम्बरमा कन्ट्याक्ट गरेर तपाईँहरू आउन सक्नुहुनेछ।
हजुर।
हाम्रो राम्री प्रिय, होइन, सञ्चालिका निरुता बहिनीलाई हेर्नुभएको छ, कति राम्री हुनुहुन्छ।
निरुता।
उहाँले चाहिँ मिठा क्वेसन सोध्नुहुनेछ।
हजुर।
तपाईँको प्रतिभालाई देखाउने काम हुनेछ। कृपया यसमा सम्पर्क गर्नुहोला भन्दै म छुट्टिन्छु।
धेरै धेरै धन्यवाद।
फेरि पनि सेरी औजी भनेर माया गरिदिनु होला। धन्यवाद।
ए, यति धेरै व्यस्तताका कारण पनि हामीलाई समय दिनुभयो, हाम्रो निम्तो स्वीकारेर आइदिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
अन्तिममा है।
हस्, धन्यवाद।